गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, सबैजनालाई प्रणाम, नमन।
आराम हुन्छ गुरुदेव?
एकदम ठिक छ है।
अनि हातमा चाहिँ के हो सर त्यो त नयाँ नयाँ चिज रहेछ त।
यो पन्जा आज अलिक चिसो बढी नै बढे जस्तो लाग्यो।
हजुर,
बाइकहरू यसो हिँड्दाखेरि अब चिसो अनुभव भयो।
चिसो अनुभव भयो।
हजुर,
चिसो त सकिने बेला हुन लागिसक्यो गुरुदेव।
भन्दा नि त्यो बिहान बेलुका चाहिँ राति कहिलेकाहीँ हिँड्नुपर्छ, त्यो भएर।
अब आज चाहिँ दुःखद खबर के, महाराजगञ्ज टिचिङ हस्पिटलमा उपचारको क्रममा चाहिँ भाइरल बाल गायक सचिन परियारको मृत्यु भएछ।
हजुर हजुर, अरे मृत्यु भयो। हजुर हजुर,
के छ हजुर भन्ने उहाँको शब्द चाहिँ क्या मेरो कानमा गुन्जिरहन्छ है। बिचरा त्यो बाबुको हेर्नुहोस् त कस्तो दुःखदायी घटना घट्यो।
दुःखद निधन है। होइन, त्यो सम्झिँदा पनि आङ नै सिरिङ्ग हुन्छ होइन। हाम्रो पनि अब एउटा कस्तो भने छोटो आयु लिएर आएका रहेछन्। अब एउटा कस्तो भने एउटा तर पनि एउटा उहाँको अब हुन त उहाँको कलौटे को छोरा भन्छ, कलौटे भन्छन् क्यारे, उहाँको नाम चाहिँ के हो, के उहाँको बुवाको होइन, तेजेन्द्र परियार।
तेजेन्द्र परियार।
तर पनि एउटा उहाँको एउटा पारिवारिक उसमा चाहिँ एउटा सन्देश चाहिँ के दिएको छ यसले जस्तो लाग्छ समाजमा भने, एउटा आमा बुवाको एउटा सम्बन्ध चाहिँ बच्चाको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यसले देखाएको छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने मेन मुख्य कारण त्यही नै हो। किनभने म कतिपय हामी त तान्त्रिक भावले काम गरिरहेको हुन्छ हेर्नु है। हामी कतिपय घरमा जाँदाखेरि कस्तोसम्म देखेको छ भन्नुहुन्छ भने मैले अब कोही एकजना एउटा वृद्ध परिवार चाहिँ एउटा धर्म मान्ने, अर्को परिवार चाहिँ अर्को धर्म मान्ने है, एउटै घरमा के उहाँहरू एउटै घरमा बस्नुपर्ने बाध्यता, अंश बन्डा यताउता गर्दाखेरि अथवा बुवा आमा सासू ससुरा अथवा छोरा बुहारीसम्म पनि त्यस्तो केसमा है। अनि एउटाले एउटा अर्कोले अर्को मानिदिँदाखेरि त्यहाँ के भयो भने त्यो एउटा धार्मिक कलह जस्तो एउटा वैमनस्यता पैदा हुँदो रहेछ के। अनि बच्चाहरू टिकेनन्, बच्चाहरू मर्या मरे गरे, के गर्ने होला गुरु, के भएको होला भनेर हामीलाई भनिरहनु भएको हुन्छ के। अब जहाँ म जाँदाखेरि मेरो सत्कार हुँदैन, मेरो अपमान हुन्छ भने म त त्यहाँ त बस्दिनँ नि। जीवन भनेको नि यस्तै हो कि होइन, जीवन भनेको नि यस्तै हेर्नु। अब मेरो समाजमा मेरो लागि कुनै एउटा ठाउँ स्थान राम्रो छैन भने म त त्यहाँ पाहुना लाएर बसिरहनलाई त मेरो लागि त राम्रो स्पेस होइन त्यो, अनि म त त्यो ठाउँ छोडेर हिँड्न चाहन्छु। जीवन पनि यही नै हो, काहीँ न काहीँ त्यो जोडिन्छ यो भावमा है। त्यो भएर यो त्यस्तोमा चाहिँ कस्तो हुन्छ भने सकेसम्म पारिवारिक माहौल चाहिँ मिलाएर अगाडि लानुपर्ने रहेछ। हाम्रो पुरानो संस्कृति पुरानो उसमा चाहिँ हामीले जति आधुनिक बन्न खोजे पनि एउटा जति सेल्फिसनेसलाई हामीले चाहिँ जति उजागर गर्न खोज्ने पनि एउटा नयाँ जेनेरेसन नयाँ बच्चाहरूको लागि चाहिँ एउटा आफै हुर्किनु, आफै जन्मेर आफै ठुलो हुने, आफै भाग्य लिएर आएको भन्दा अरूलाई त गाह्रै हुँदो रहेछ भन्ने कुरा आयो देखियो नि त होइन। यसले चाहिँ एउटा राम्रो सन्देश चाहिँ दिएको छ वास्तवमा हामीलाई पनि। किनभने एउटा पारिवारिकमा चाहिँ परिवारमा पनि अब बिचरा हेर्नु न अन्तिम अन्तिम अवस्थामा पनि अब मागिरहेको भेटिने होइन, कहीँ कहीँ त्यसको पछाडि कारणहरू धेरै होला होइन, कसैले के होला।
अब मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ के हो भने नि गुरु, वास्तवमा
हजुर हजुर,
अब भन्न त मान्छेले के अरे प्रारब्धको कुरा हो भन्छन् होइन, के भन्छन्, म त त्यसमा विश्वास गर्दिनँ होइन। म त प्रारब्ध यो के त्यो के होइन, आफ्टर डेथ होइन, बिफोर लाइफको कुरामा म त्यति विश्वास गर्दिनँ।
म चाहिँ विश्वास गर्छु।
यो जीवनमा यसो सर हेर्दाखेरि क्या जीवन पनि मान्छेले कस्तो फरक फरक, मृत्यु पनि मान्छेले कस्तो फरक फरक होइन, जन्म पनि मान्छेले कस्तो फरक फरक लिएर आउने क्या है। बिचरा सचिन परियारको हकमा नि साँच्चै भगवान् छन् भने त्यो बच्चा हेर्नुहोस् त, त्यो सानो हुँदाखेरि माग्दै गीत गाउँदै गर्दाखेरि एकजना युट्युबरले भेटे, उनी भाइरल भए। त्यस पछाडि काठमाडौँ ल्याए, सबैजनाले इन्टरभ्यू लिए, के के गरे, कसो कसो गरे, सबैले कमाए, सबैले उनलाई भाइरल बनाए।
भाइरल भए
त्यस पछाडि उनका बा पनि काठमाडौँ आए, बा पनि उहाँ म्युजिक भिडियो पनि खेल्ने भए हेर्नुहोस् है होइन।
आए
आमासँगको सम्बन्ध अहिले तपाईँले भनिहाल्नुभयो, आमासँगको सम्बन्ध पनि राम्रो हुन सकेन। बाले कता क्लब स्लब पनि के के खोलेका अरे, यो के को हो यो, गाडी चढे के के गरे होइन।
भोलि लथालिङ्गै भयो नि, गाडी चढे के भयो होइन। हजुर,
अझ छोरालाई पढाउन पर्यो, छोरा चाहिँ बिरामी भयो भनेर फेरि बेला बेलामा चाहिँ उहाँले पैसा माग्नु पनि भ्याउनु भयो, 25 लाख तुरुन्त आवश्यकता पर्यो भन्दै फेरि छोरा माग्दै हिँडेको पनि फेरि देख्नु पर्यो हेर्नुहोस् है। त्यही बालाजुतिर माग्दै हिँडेको पनि देखियो। कस्तो दुःखी जिन्दगी लेखेर आयो कि सर। अब यो प्रारब्ध भनेर यसबाट पन्छिन मिल्छ र?
यस्तो हुन्छ युवराज सर, प्रारब्ध भनेको के हो भने जुन मैले भोग्नलाई म यहाँ आइरहेको हुन्छु होइन। एउटा मान्छे भन्छ नि ठेस लाग्यो भनेदेखि अथवा मऱ्यो भने त्यति नै दिन रहेछ भनेर भन्छ नि होइन।
त्यो पनि एउटा चित्त बुझाउने बाटो हो। मैले भनिरहेको कुरा काहीँ न काहीँ चित्त बुझाउने कुरासँग पनि सम्बन्धित हुन सक्ला होइन, मान्ने हो भने। तर हामी चाहिँ हाम्रो हिसाबले चाहिँ के हुन्छ भने हामीले चाहिँ के मान्छौँ भने जस्तो आत्मवादी र अनात्मवादी हामीले त दर्शन बुझिएको छ नि त, दर्शनलाई पढायो हो नि त होइन। जस्तो हामीले साङ्ख्य दर्शन भयो, अब जस्तो मीमांसा भयो होइन, अब चारवाक दर्शन भयो होइन, अब यो बुद्ध दर्शन भयो, धेरै दर्शन छ नि त होइन, दर्शन भयो।
पाशुपत दर्शन पनि छ छुट्टै।
दर्शन भनेको छुट्टै छुट्टै छ कि। अब यो दर्शनहरू हेर्दाखेरि वास्तवमा हाम्रो यो लेनदेनको हिसाब किताबवाला जीवन छ। हामीले त यतिसम्म गर्नुपर्छ कि कसैले हाम्रो कुनै जन्ममा शत्रु भएर जन्मिया छ भने त्यो मेरो यो जन्ममा मेरो आफ्नै श्रीमती अथवा आफ्नै छोराछोरी मेरै परिवारमा आउँदो रहेछ कि हो बदला लिनको लागि। अनि उसले मेरो प्रारब्ध अनुसारको उसले बदला लिएर लिइसकेपछि मात्रै उसले चाहिँ छुटकारा पाउने रहेछ कि। किन बाहिरको भयो भने त उसले उ गर्ने भयो, मेरै सन्तान भएर मेरै चाहिँ ऊ भएर उसले मेरै परिवारमा आएर हुन्छ, मैलाई सिद्ध्याइदिन्छ उसले। जस्तो माकुराले हुन्छ नि, माकुराले चाहिँ नि एउटा आफू जन्मिनुभन्दा अगाडि चाहिँ आफ्नो आमाको जुन खाएर आमा मरेपछि बल्ल बच्चाहरू निस्किन्छ नि होइन, हो त्यस्तै कन्डिसन चाहिँ के हुन्छ भने प्रारब्धले दिन्छ के। अब जहाँसम्म तपाईँले यता भौतिक संसारको कुरा गर्नुभयो, त्यो भनेको मैले एउटा आध्यात्मिक दुनियाँको कुरा गरेको होइन, एउटा त्यो अध्यात्ममा प्रवेश गरेपछि आत्मालाई खोजेपछि होइन, यो तत्त्वलाई बुझेपछि मैले म भनेको म यही शरीरलाई मैले म भन्ठानिरहेको हुन्छु कि। वास्तवमा म कसरी तपाईँलाई भन्न सक्छु कि म होइन यो शरीर भनेर के। मैले त्यही भएर प्र्याक्टिकल मैले जहिले पनि हेर्ने कुराहरू के गरिरहेको हुन्छु भने जस्तो तपाईँको अब म एकछिनपछि के गर्छु मैलाई थाहा छैन के, तपाईँलाई थाहा छ? भोलि के गर्नुहुन्छ तपाईँलाई थाहा छ?
त्यो थाहा हुने भए त अनिखेरि हामी मान्छे कहाँ भयो त सर? मेरो प्रश्न चाहिँ कहाँनिर हो भन्दा नि, ईश्वर त एउटै हो भन्छन् होइन, जसले जे माने पनि ईश्वर त एउटै हो भन्छौँ हामी, परमात्मा चाहिँ एकजना मात्रै हुनुहुन्छ भनिन्छ।
हजुर हजुर,
अनि कोही व्यक्तिले दुःख पाइरहने होइन, कोही व्यक्तिले सुखै सुख पाइरहने, चोर फटाहरू चाहिँ जहिले पनि सुखै सुखमा आइआईमा हुने, गरिब चाहिँ जहिले पनि मरिरहनु पर्ने। त्यो बच्चा यदि नेपालमा नजन्मिएर अमेरिकामा जन्मेको भए उसले त कसैसँग मागेर पढ्न जानु पर्दैन थियो, कसैसँग मागेर खान पनि पर्दैन थियो होला, किनभने बाबुआमाको कमाइ नै नभए पनि सरकारले बेहोर दिन्थ्यो उसलाई खुवाउनको लागि भए पनि।
पर्दैन थियो
तर बेकारमा गएन उसको जिन्दगी। हेर्नु त,
होइन। यस्तो छ, यो कस्तो छ भने सचिन परियारको हकमा चाहिँ एउटा उसलाई प्रयोग भयो है बिचरा त्यो बच्चा, उसलाई जुन समयमा उसलाई पढ्नु पर्थ्यो, जुन समयमा उसलाई चाहिँ एउटा केयर गर्ने मान्छेको आवश्यकता थियो, उसको जीवनमा त्यो प्राप्त भएन। उसको आमाले पनि उसलाई छोडेर हिँड्यो होइन, उसलाई बुवाले पनि अब बाध्यता होला के होला, अर्कै आमा ल्यायो होइन, अर्कै चाहिँ उसलाई चाहिँ राम्रो स्याहार सुसार पनि भएन, ल्यायो भने अनि त्यो देखाएको थिएन नि त हाम्रो के अरे हाम्रो यो परिवारले अर्को आमासँग चाहिँ के पऱ्यो कुरो मिलेन के भने मैले हेरेको थिएँ कि मलाई Not sure but मलाई चाहिँ त्यो मलाई अहिले आइरहेको छ होइन।
अर्को आमा नि ल्याइसक्यो, खै मलाई त थाहा छैन।
त्यो चाहिँ अर्को उसमा अरू परिवारको चाहिँ अरू सदस्यसँग चाहिँ ऊ छोरो र ऊ मात्रै बस्या, सचिन परियार र उसको बा मात्रै त थिएन नि त, अरू पनि थियो त दुईजना होइन, अर्को पनि परिवारसँग उसलाई भयो भनेपछि उसलाई खानेकुरामा उसलाई अलिकति काहीँ न काहीँ अर्को आमाको व्यवहार पनि भयो होला, सौतेनी व्यवहार पनि त्यहाँबाट सुरु भएर आयो होला होइन। अनि उसलाई चाहिँ केयरलेस भयो कि उसलाई केयर गर्ने मान्छे भएन। अनि उसलाई ऊ चाहिँ नि अब उसको बुवाले चाहिँ उसको बुवाको ढिपी, लिँडे ढिपी भनौँ त्यसलाई चाहिँ होइन, त्यो लिँडे ढिपीले गर्दा के भइदियो भने उसको हामी हेर्छौँ नि त त्यो बच्चालाई भन्नेवाला पनि त्यहाँ गएर बस्न सकेन कि, खोज्या नि थियो नि त स्कुलहरूले होस्टेलहरू राख्नु खोजेको थिएन त, राख्नु खोजेको थियो बिचरा। उसको चाहिँ उपचारको क्रममा हामी त प्रणाम गरेर यो भन्नुपर्छ कि कतिले त मैले अहिले पनि बिचरा त्यो बच्चा है यसरी गएछ भनेर भन्दाखेरि दुई चारजनाले त कति राम्रो भएछ बिचरा सचिनले बल्ल शान्ति पाएछ भन्दै हुनुहुन्थ्यो क्या। मैले के भन्ने, यताभन्दा उता शान्ति रहेछ नि त, मृत्युपछि शान्ति होइन त त्यो। अनि त्यो देख्नेवाला
शान्ति पाइन्छ, मृत्युपछि शान्ति पाइन्छ भने
कसरी पाइँदैन त, किन मर्छ त नभए शान्ति नपाउने भए?
त्यो चाहेर मरेको हो र?
होइन, मृत्यु भनेको चाहेरै मर्ने हुने हो त
अनि मृत्यु चाहेर मर्ने हो भने त मान्छे मृत्युसँग किन डराउँछन् त गुरु? मैले यही सोध्न खोजेको थिएँ अस्ति पनि तपाईँलाई होइन।
हो यो। हजुर हजुर,
अनि यदि मृत्यु त चाहनाले हुँदो रहेछ होइन, शान्ति पाइँदो रहेछ भने मान्छे मृत्युसँग किन डराउँछन् त?
यस्तो छ के मान्छेले डर भनेको एउटा मृत्युको विकल्प हो नि त होइन। जस्तो तपाईँले पहरामा गएर अथवा माथि कुनै उडेको अवस्थामा अथवा कुनै पानीको मुनि जाँदाखेरि होइन, पानीको मुनि डुब्न डर लाग्ने होइन, डर भनेको एउटा मृत्युको एउटा चाहिँ पर्यायवाची शब्द हो नि त होइन, मृत्युको नजिक हो कि डर भनेको, हरेक खालको डरहरू। जहाँसम्म मैले भनिरहेको मृत्यु चाहिँ अन्तिम होइन है भन्ने कुरा कहाँसम्म जोडिन्छ भने जस्तो महाभारतमा एउटा पात्र हुनुहुन्थ्यो कि भीष्म पितामह भन्ने होइन, उहाँले चाहिँ एउटा सङ्कल्प के गर्नुभएको थियो भने म चाहिँ यो हस्तिनापुर भनेको त्यो राज्यको चाहिँ एउटा ऊ नगरिकन म चाहिँ इच्छा मृत्यु उहाँले चाहिँ जुन एउटा शक्ति एउटा उहाँसँग थियो भनेपछि त्यो शक्ति हामीले कहीँ न कहीँ हाम्रो जीवनमा पनि हामीले प्रयोग गर्न सक्छौँ के त्यो कुरालाई। मलाई चाहिँ त्यस्तो लाग्छ है महाराज, किनभने हामी किन भन्नुहुन्छ भने जङ्गलमा अब कतिपय राति दिउँसो औँसी पूर्णिमा यताउता ध्यान साधना गर्छौँ है, कति कति खालको रोगहरू हाम्रै शरीरमा हुँदो रहेछ, जिउँदै किरा हाम्रो शरीरमा हुँदो रहेछ। मैले त देख भएको छु हेर्नुमा,
जिउँदै किरा नभए त हामी बाँधै बाँध्दैन त, ब्याक्टेरिया नभएको त बाँधै बाँध्दैन,
त्यही त त्यो एकदम होइन, ब्याक्टेरिया भन्दा पनि ठुलो लेभलका किरा पनि हुँदो रहेछन्।
ब्याक्टेरिया हुन्छन्, के भाइरस हुन्छ।
जब म क्लिन्जिङ हुन्छु त्यसपछि त्यो किराहरू मेरो शरीर छोडेर पनि जाने हुँदो रहेछ, नेगेटिभ किराहरू। जबसम्म नेगेटिभ किराहरू मेरो शरीरबाट निस्केर जाँदैन तबसम्म मेरो विचारहरू, मेरो चाहिँ स्वास्थ्यमा खराब हुने, मेरो चाहिँ म चारैतिरबाट आक्रमण हुने, त्यही नै कुराहरू रहेछ हेर्नु होइन। अब यो भौतिक, अब जहाँसम्म यो तपाईँले अहिले मलाई चाहिँ अब यो प्रारब्ध मलाई म त्यति विश्वास गर्दिनँ, यो मलाई चाहिँ भने तपाईँ भौतिक संसारलाई मात्रै जे आँखाले देख्यो त्यसलाई मात्रै विश्वास गरिरहनु भएको छ नि त होइन। आँखा बन्द गरेर नि त केही चिज त देख्नुहुन्छ होला नि त, त्यो तपाईँलाई विश्वास लाग्छ होला?
आँखा बन्द गरेर त अन्धकार मात्रै देखिन्छ,
कोसिस गर्नुहोस् उज्यालो हेर्ने, उज्यालो हेर्ने मौका पाउनु भएको छैन भने हामीसँग सङ्गत पनि गर्नुहोस् कम्तीमा।
त्यो त परिकल्पना मात्रै हो नि, देखिन त केही देखिँदैन।
होइन होइन, यिनलाई कसरी परिकल्पना, तपाईँले जस्तो तपाईँको शिरमा शरीरमा अहिले के छ भन्ने कुरो त्यो परिकल्पना भन्दा पनि अलिकति परिकल्पना गरेर, जस्तो तपाईँलाई मैले पहिला पनि भनेको थिएँ होला नि त, त्यो आँखा चिम्लिनु, घरमा जानु, कागती सम्झिनु, फ्रिजमा, यो मनले गरेको कामहरू मनले जब चिताउनुहुन्छ अनि बल्ल काम भन्यो काम शक्तिबाट आउने हो नि त होइन। काम शक्ति ऊर्जा जसको कमजोर छ उसले त कामै गर्न सक्दैन बाहिर हेर्नु होइन। यो कुरोको त अलिकति फेरि यो कुण्डलिनी साधनामा फरक कुराहरू छ फेरि हेर्नु है। कुण्डलिनी साधना लम वम रम यम हम ओम भनेर जुन एउटा मन्त्रहरू छ, बीज मन्त्रहरू, त्यहाँबाट हामी ऊर्ध्व गति भनेको माथि जाने हो नि त होइन। अब हामी यतिसम्म छौँ कि अब मान्छेहरू यहाँ राम्रो र नराम्रो ठुलो सानोको पछि दौडिरहेको हुन्छ कि त्यति मिठो मानेर खाइरहेको, हामीले मुखबाट खाइरहेको 3 बित्ता 4 बित्ता मुनिबाट त्यस्तो गन्ध हुने गरी गइरहेको हुन्छ नि त होइन। राम्रो पनि हाम्रो वरिपरि छ, नराम्रो पनि हामी वरिपरि छ हेर्नु।
गुरु एउटा कुरा बताइदिनु पऱ्यो कि तपाईँले ध्यान साधना होइन तपस्या गरेर नि यो जीवी राई भन्ने मान्छे स्वर्गलोकमा छन् कि मर्त्यलोकमा छन् कि पाताल लोकमा होला नि त, यसो विचार गर्नुहोस् त।
अब यो तिकडमबाजीमा एउटा चाहिँ एउटा कसैलाई फाइदा हुनको लागि होइन, कसैलाई एउटा निजी स्वार्थ राखेर नभएदेखि एउटा जीवी राई भन्ने साँच्चै हराएकै हो नि त पृथ्वीबाट भन्ने कुरा आयो नि त होइन, तपाईँको भनाइअनुसार त।
अब मैले हिजो एकजना पूर्व डिएसपीसँग कुरा गरेको, उहाँले के भन्नुहुन्छ भने उच्च राजनीतिक हस्तक्षेप नहुने हो भने नेपाल प्रहरी यति सबल छ कि तुरुन्त 24 घन्टाभित्र जीवी राईलाई यहाँ हाजिर गराउन सक्छ भन्नुहुन्छ। अब गृहमन्त्रीज्यू के भन्नुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ जीवी राई त्यो ठाउँबाट हामी ल्याउने तयारीमा छौँ भन्नुहुन्छ। अब त्यो छानबिन समितिको सभापति के भन्नुहुन्छ भने आकाशमा भए पनि पातालमा भए पनि सहकारी ठगलाई हामी छोड्दैनौँ भन्नुहुन्छ।
खोइ त
अनि खोइ त कि त उहाँ जिउँदो नहुनु पर्यो होइन, यो के भन्छ के लोक भन्छ यसलाई, धरती लोकमा नहुनु पर्यो
मृत्यु लोक भन्छ यसलाई, जहाँ मृत्यु हुन्छ
कि त स्वर्गलोकमा हुनु पर्यो उहाँ, कि त पाताल लोकमा हुनु पर्यो।
हुनु पर्यो एकदम हो होइन।
एकचोटि ध्यान साधना गरेर हेर्नुहोस् त।
लोक त उहाँ यही लोकमा हुनुहुन्छ, मृत्यु लोकमै होइन। अब ध्यान साधना गरेर भन्दा पनि होइन यही लोकमा हुनुहुन्छ। तर यो कस्तो भने एउटा आरोप प्रत्यारोपको चाहिँ एउटा जुन एउटा सिलसिला छ नि, श्रृङ्खला होइन, यो यसले चाहिँ र एउटा रवि लामिछाने एउटा सिङ्गल एउटा एक्लो ध्रुव भन्छ नि होइन, उसलाई चाहिँ जसरी चाहिँ एउटा एक्लो ध्रुवको रूपमा चाहिँ सहकारी ठग यही हो, सहकारीका चाहिँ सबै पैसा यसैले खान्छ भन्ने जुन एउटा देखाउने गरी जुन एउटा देखिने गरी जुन एउटा गरिराखिया छ नि, वास्तवमा सही र गलत कुराहरू निष्पक्षको हिसाबले देखाउन सकिरहेको छैन कि प्रशासनले।
तपाईँले यसो ध्यान साधना मन्त्र लगाएर चाहिँ उनी कुन लोकेसनमा छन्, लोकेसन ट्रेस गर्न मिल्दैन?
मिल्छ
गरौँ न, गरौँ।
जीवी राई होइन, अब जीवी राई कुन लोकेसनमा छन् भनेर हेर्न मिल्छ होइन। अब हाम्रै आवश्यकता पऱ्यो भने अब गृहमन्त्रीज्यूले चाहिँ एउटा अब भनौँ न हामीलाई एउटा चाहिँ हामी धेरै टाढा छैनौँ, यहीँ नजिकै छौँ होइन। अब
ए उहाँले मद्दत माग्नुभयो भने तपाईँले सहयोग गरिदिनुहुन्छ।
एकदम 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 हामी त्यो लोकेसन बताउने होइन, अझ लोकेसन भन्दा पनि अझ चाहिँ के अरे पत्तै लगाएर भनौँ न, एउटा पूर्वमा एउटा हाम्रो बिचरा बच्चा हराएको थियो नि बाबु के एउटा हाम्रो
के तामाङ, के निर्भीक तामाङ कि तामाङ होइन?
के तामाङ हराएको थियो, निर्भीक तामाङ कि के भन्ने होइन, निर्भीक तामाङ।
भेटियो उनको?
हजुर
भेटियो?
भेटिन त भेटिया छैन, तर काहीँ न काहीँ त्यो अलिकति अहिले चाहिँ अलिकति सेफ उतिर गएको छ होइन, काहीँ न काहीँ परिवारकै उसबाट काहीँ न काहीँ केही भएको थियो भन्ने कुरो पत्ता चाहिँ लाग्यो, भेटिन त भेटेको छैन,
प्रहरीले पनि भेटाउन सकेन है अहिलेसम्म?
सकेन त्यो बाबुको पनि।
है, नत्र भने त समाचार बन्थ्यो नि त। हामीले पनि अब त्यहाँ इन्टरभ्यू त दिया होइन।
त्यही त।
लोकेसनहरू ट्याग गर्ने कुरोमा यो कुरा आएको होइन। जहाँसम्म लोकेसनहरू चाहिँ कस्तो हुन्छ भने अब 10 दिशा हुन्छ नि त, अब 4वटा दिशा अब पूर्व पश्चिम उत्तर दक्षिण भयो, अनि त्यसो आग्नेय कोण, नैऋत्य, वायव्य र ईशान कोण हुन्छ कि होइन। त्यो अनि एउटा माथि हुन्छ, एउटा तल हुन्छ है। तलको ऊर्जा र माथिको
ए माथि गयो भने मरिसक्यो नि त, तल गयो भने पनि मरिसक्यो।
माथिको ऊर्जा तल गयो भने म ग्राउन्ड भयो भने मरिसक्यो, ग्राउन्ड भयो भने मसान बनेर बस्ने, माथि गयो भने मुक्ति पाउने, त्यही त हो होइन हाम्रो हिसाबले होइन।
ए
अनि अब 10 दिशामा अब त्यो त वास्तुमा अनुसार हुन्छ होइन। अब जहाँसम्म अब यो हामीले हुन त अब यो अलिकति ख्याल ठट्टाको हिसाबले कुरा गऱ्यौँ होइन,
होइन, ख्याल ठट्टा होइन, सिरियसली सोधिरहेको छु म।
तै पनि
किनभने त उनी जिउँदो भए त आउनु पर्ने हो।
अब गृहमन्त्रीज्यूलाई त्यस्तो अप्ठ्यारै पऱ्यो, हामीले लोकेसनै पत्ता लगाइदिनु पऱ्यो भने म तयार, म एकदम पक्का तयार।
अब पक्का तयार हो नि फेरि गृहमन्त्रीज्यूले फोन गरेर सोध्नुभयो भने भाग्नु होला नि।
म उहाँले पक्का होइन, भाग्दिनँ म, किन भाग्थेँ होइन। म उहाँलाई चाहिँ त्यो पत्ता, उहाँलाई चाहिँ त्यो हेरेर होइन, पहिला पहिला चाहिँ महाभारतमा चाहिँ त्यत्रो शङ्खको के अरे त्यो साधना गरेको कौडाले चाहिँ युद्धै जिताएको होइन, त्यत्रो जो को जिताएको होइन त
खोइ के हो त्यो त।
शकुनीले जुवा जिताएर ती 5 पाण्डवलाई चाहिँ जङ्गल पठायो नि त। मिल्छ नि तन्त्रमा, किन मिल्दैन, जे चाहिँ के गर्नु मिल्छ।
अनि अर्को कुरा चाहिँ अब तपाईँले जनवरी लागे पछाडि चाहिँ रविको कुण्डलीमा अलिकति परिवर्तन आउँछ, समग्र देशकै पनि कुण्डलीमा अलिकति परिवर्तन आउँछ होइन, अलि राम्रो हुँदैछ भन्नुभयो।
हजुर हजुर
अब आज जनवरी 2 आजै भुइँचालो गयो होइन। अनि रविको पक्षमा कुरा गर्ने हो भने चाहिँ प्रहरीको फरेन्सिक रिपोर्टमा चाहिँ जुन खातामा चाहिँ रविको सिग्नेचर गरेर लोन निकालिएको थियो, ऋण प्रवाह भएको थियो, त्यो हस्ताक्षर चाहिँ रविको होइन, फेक हो भन्ने कुरा आयो।
एकदम
अब के होला त?
फेक नै त होइन, फेक मात्रै होइन के। मैले त तपाईँको कस्तो भने रविलाई तयार गरिँदैछ, मैले भने हिजो अस्तिको इन्टरभ्यू पनि मैले भनेको थिएँ तपाईँसँगै होइन, ऊ एउटा तयार गरिरहेको पात्र हो होइन। यो सबै कुराहरू कस्तो भने म पनि एउटा कुरा मलाई पनि एउटा के लागेको भने सहकारी पीडितहरूले पैसा फिर्ता पाउनु हुँदैन भन्ने कुरोमा म हुँदै कदापि होइन फेरि है। सहकारीले आफ्नो व्यापार गरेको मकै पोलेका पैसा, दुःख गरेर विदेशमा गएर कमाएका पैसा, त्यो महिलाहरूको कुरा सुनिरह, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ नि त होइन। अब यतिसम्म उनीहरूले बिचरा एउटा महिला, एउटा निरीह महिलाले भनिरहेको हुन्छ कि त मेरो बुढोले विदेशमा बसेर कमाएको पैसा फिर्ता गरिदिनु सहकारीको तपाईँ मालिक भएको हुनाले तपाईँ दिन सक्नुहुन्न नि, मलाई पनि तपाईँकै घरमा लैजानुहोस् भनेर भने त हामीले हेरेको थियौँ नि भिडियो।
हो र?
अनि होइन त बिचरा अब त्यस्तो पीडितहरूको उनीहरूले विदेशमा पैसा कमाउँदै गयो, विदेशमा दुःख गरेर यहाँ सहकारीमा जम्मा गरेको पैसा माग्न जाँदा छैन, हेर्नु न सञ्चालक भेटिन्छ न चाहिँ जिल्लो गाँठो केही भेटिन्छ। अब सरकार भएको अनुभूति कसरी गर्ने? अहिले रवि लामिछानेको, जीवी राईको अथवा यो के अरे हाम्रो यो सिटी के अरे हाम्रो मलवा सिभिल इच्छा राजवालाहरूको यो हाई लेभलकै मान्छेबाट यो फ्रड भएको रहेछ नि त होइन।
इच्छा तामाङ।
यस्ता त कति रहेछन्, कति रहेछन् हेर्नु फेरि यो नियोजित रूपमा यो चाहिँ घटाइएको कुरा रहेछ। यो फस्ने बेलामा को फसे? नेपाली जनताको पैसा फसिरहेछ। त्यस्ता त्यस्ता महिला जसले चाहिँ मकै पोलेर दुःख गरेर 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ गरेर जम्मा गरेको पैसा फिर्ता हुनु हुँदैन भनेर कुन चाहिँ मूर्खले भन्छ के होइन? यदि त्यो पैसा रवि लामिछानेले खाएको रहेछ भने स्वतःस्फूर्त रूपमा उहाँले तिर्नुपर्छ, त्यो कुरामा मेरो विमति होइन। तर जुन एउटा राज्य नै लागेर एउटा चाहिँ एकजना मान्छेलाई चाहिँ नि सबै पैसा उसैले खाएको जसरी चाहिँ एउटा चाहिँ उसलाई जसरी एउटा आयोगै बनाएर चाहिँ गरिरहँदाखेरि होइन, त्यो चाहिँ नि जनताले के बुझ्ने कि? आखिर जनताले त बुझ्दैन रहेछ नि त।
होइन, त्यो गरेर पनि जनताको पैसा फिर्ता भएको भए त हुन्थ्यो नि त।
त्यही त, जनताको पैसा यसको यति यति फिर्ता भयो भने जस्तो अब जसरी चाहिँ हाम्रो के अरे यो थापा काजी हुनुहुन्छ एकजना होइन, होइन हाम्रो यहाँ 4 नम्बरबाटै जित्नु गगन थापा होइन, उहाँले जसरी पहिला चाहिँ भन्नुहुन्थ्यो यस्तो प्रमाण छ उस्तो प्रमाण छ यो छ त्यो छ, अहिले सबै कुराहरू फेक निस्किरहँदाखेरि, सबै कुराहरू नियोजित चाहिँ घटनाहरू प्रमाणहरूले भनिरहँदाखेरि उहाँहरूको चाहिँ खोइ त किन बोल्नुहुन्न, उहाँहरू किन अगाडि आउनुहुन्न?
सूर्य थापा अँ
यो फेक हो होइन, यो फेक होइन, यसलाई कारवाही गर्नैपर्छ भनेर फेरि फेरि किन उहाँहरू भनिरहनुहुन्न त्यो कुराहरू?
वाइट बडी उड्यो, नेपाली जनताको पैसा उड्यो। हेर्नु,
वाइट बढी हो
नेपाली जनताको पैसा हो कि त्यो।
नेपाली जनता पैसा त्यसरी उडाएर सकिन्छ विभिन्न नाममा हेर्नु। त्यो भएर एउटा के छ भने हामी अघि पनि हामीले कुरा गऱ्यौँ, प्रारब्ध यताउता कुरा गऱ्यौँ होइन, युवराज सर
210 मिलियन डलर नेपाली जनताको
एकदम है
नागरिक लगानी कोष र सञ्चय कोषको 210 मिलियन डलर।
डलरमा त्यहाँ कसको कति कहाँ के के भयो भन्ने कुरो प्रश्न छैन नि त होइन, लुकेको छ। मुख्य कुरा भनेको हामीले यही पहिलादेखि एउटा हामीले नेपाल मातृभूमि नेपाल आमासँग यही प्रार्थना गर्दै गरेको एउटा देशभक्त राष्ट्रभक्त होइन नेतैको रूपमा भए पनि कहीँ चाहिँ देखाइदिएको भए जन्माइदिएको भए हामी पनि सायद कृतज्ञ हुन्थ्यौँ कि भन्ने कुरा हो नि त।
होइन। अब किन भन्दाखेरि हामीले चाहिँ जसरी एउटा अब त अनि त्यस्तो कुराहरू आउँछ नि त होइन। अब हामीले चाहिँ के भने जति अब आफ्नो परिवार चलाउन जुन एउटा अवस्था व्यवस्था सबै कुराहरू हेर्दाखेरि गर्दाखेरि होइन, अवस्था व्यवस्था जसरी चाहिँ हाम्रो बिग्रिरहेको छ नि दिनानुदिन होइन, यो कुरामा सुधार हुने खालको कुराहरू पार्टीहरूले, नेपाली कङ्ग्रेस छन्, एमाले छन्, रासोपा छन् होइन, सबै पार्टीहरूले नेपाली जनतालाई एउटा चाहिँ प्रत्याभूति, एउटा गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रको चाहिँ प्रत्याभूति दिँदै हामी यो यो काममा अगाडि बढ्यौँ, यो यो गरिदियौँ भन्दै उनीहरूले चाहिँ आफ्नो विवरणहरू पेस गर्दै होइन, जहाँ गएको भए हामी कति भाग्यमानी हुन्थ्यौँ भन्नु त तपाईँ हामी। अहिले हामीले यिनै पार्टीहरूलाई गाली गर्दै, यिनै पार्टीका चाहिँ सञ्चार अध्यक्षहरूलाई चाहिँ उ गर्दै चाहिँ राल सिँगान एकै ठाउँ हुँदा दिशा पिसाब एकै ठाउँ भएका चाहिँ पितृहरूलाई पनि हामीले नेता मान्दै हिँड्नुपर्ने परिरहेको छ अहिलेको अवस्थामा होइन। यो कुरामा चाहिँ त्यही पार्टीका त्यसैका चाहिँ कार्यकर्ताहरूले पनि अनुभूति नगर्ने होइन, अब एउटा आशीर्वाद कृपाको भरमा चाहिँ चलिरहेको हो नि त। अस्ति तपाईँले कि कसले हजुरले भन्दै हुनुहुन्थ्यो नि, युवा त जति रहेछन् देशमा खोइ केही पनि भएको छैन भन्दै हुनुहुन्थ्यो होइन। युवा त अब छन् नि, तर के छन् भन्दा सबै युवाहरू कहीँ न कहीँबाट परिचालित अथवा उनीहरू चाहिँ कहीँ न कहीँबाट चलिरहेका छन् कि अवसरको कुराइमा, पर्खाइमा, हेराइमा पाएको केही पनि छैन। फेरि त्यो कुरो म ग्यारेन्टी दिन्छु, केही नभएको ठाउँमा के पाउँछन् होइन, केही छैन, के पाउनु?
केही छैन,
आश्वासन, म यो भयो भने यो हुन्छ, यो प्रधानमन्त्री भयो भने मेरो यो हुन्छ।
फेरि युवा हेर्नु, भीम रावलको कार्यक्रममा समेत युवा त्यत्तिकै छन्, फेरि जहाँ पनि छन् भने युवा क्या।
त्यही त अब हेर्नु भएन, अब युवा जहाँ पनि छन्, उनीहरूलाई आश्वासन दिएर अहिलेसम्म अड्काइरहेको छन् भनेपछि आश्वासन भन्ने कस्तो चिज रहेछ कि, कस विश्वास गर्यो भने फेरि
ओलीको के हो, उँधो यात्रा सुरु भएको त के ओह्रालो यात्रा सुरु भएको हो त?
त्यो त मैले अस्ति भनेको थिएँ त
हिजो हेर्नुहोस् न, हिजो भीम रावलको कार्यक्रममा पनि ओहो युवाहरू उफ्रेको देख्दा त भ्यू टावर बनाउने पैसाले त्यहाँ कर्णालीमा चाहिँ केही गरिदिएको भए कस्तो हुन्थ्यो भनेर उहाँहरू कस्तो उफ्रिनु भयो, म त छक्क परेँ कि।
होइन। एउटा कस्तो भने नेकपा एमाले भनेको अब नेपाली कङ्ग्रेस र नेकपा एमाले नै हो पहिलाको पार्टीहरू जे भने पनि ठुलो पार्टीहरू है। नेकपा एमाले भनेको कम्युनिस्टको प्रतिनिधिकर्ता, माओवादीको सुरु हुनुभन्दा अगाडिको पार्टी हो नि त होइन। नेकपा माओवादीहरू त पछाडि आएको हो होइन, 52-53 सालमा यसो भएको छुटेको देखिएको हो भनौँ। अब एमाले चाहिँ बिस्तारै बिस्तारै एमाले भित्रका चाहिँ एउटा नेताहरू जस्तो माधव नेपाल टुक्रेर गए होइन, वामदेवहरू, अब जति पनि अब यो धेरै ऊहरू हामीले देख्दा देख्दै भनौँ न होइन। अब यो अहिले भीम रावल पनि गइसकेपछि नेकपा एमाले चाहिँ एउटा कस्तो शक्तिले चलिरहेछ, अब कसरी चलाइराखेको छ भन्ने कुरा चाहिँ एउटा देखिरहेछ नि त। यो वास्तवमा राज्यको राष्ट्रको लागि राम्रो होइन सङ्केत।
गुरु, यो स्टेटमेन्ट अलिकति यो ऊ पनि होला क्या, पछिसम्मको लागि एउटा दस्तावेज पनि हुन्छ होइन।
हजुर,
हिजो एकजना साथीले के भन्नुभयो भने 84मा काङ्ग्रेस हाफ एमाले पत्ता साफ भन्नुभयो क्या। काङ्ग्रेस हाफ भनेको अहिले जति सिट छ काङ्ग्रेसको होइन, 89 कति सिट छ त्यसको हाफ हुन्छ, एमाले पत्ता साफ हुन्छ भन्नुभयो होइन।
आफ हुन्छ
हिजो त्यही भीम रावलकै कार्यक्रममा एकजना युवाले भन्नुभएको छ नेकपा एमालेको अब ओह्रालो यात्रा सुरु भयो, अब एमाले पत्ता साफ हुन्छ भन्नुभएको छ। इभन भीम रावलले एमाले होइन यो बामाले हो भन्नुभयो होइन। के होला सर, अब यस्तै यस्तै हो त अब हुने?
होइन। यस्तो छ, 84मा त हामीले हुनेवाला जुन निर्वाचन अथवा रिजल्ट जुन प्रतीक्षामा हामी मतलब त्यो समयमा चाहिँ कस्तो लाग्छ भने अहिलेको जुन यो गतिविधि अब एमाले भित्रको जुन एउटा पकड छ नि होइन, त्यहाँको चाहिँ एउटा जुन एउटा निश्चित मान्छेहरूले चाहिँ एउटा भनौँ न एउटा साइबर के भन्छ, साइबर स्यालहरू होइन, के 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 नामहरू पनि दिएर उ गरेर जति चाहिँ एउटा उ गराइराखेको छ, जुन एउटा उहाँको अब पार्टीभित्र र जनताले बुझ्ने कुराहरूमा चाहिँ यो खालको अवस्थाहरू हेर्दाखेरि र मुख्य गरी केपी ओलीको भविष्य हेर्दाखेरि, केपी ओली नै हो नि त अध्यक्ष, पार्टी अध्यक्ष पनि अहिलेको प्रधानमन्त्री पनि होइन, त्यो अवस्था हेर्दाखेरि चाहिँ यो तपाईँले भनिरहेको कुरा अहिले अब म पनि साक्षी, तपाईँ पनि साक्षी छौँ होइन, 84मा नहोला भन्न सकिँदैन, यही रिजल्ट आउन सक्ने अवस्था चाहिँ म पनि देख्छु कि
भनेपछि ओलीको ओह्रालो यात्रा सुरु भएको हो
सुरु भएको हो। अब उहाँको जति पनि ऊ थियो, अब अवसरहरू थियो, जति पनि एउटा राजयोगहरू थियो होइन, त्यो राजयोगलाई चाहिँ उहाँको लगभग लगभग एउटा ओह्रालो भन्नाले एउटा सकिँदो अवस्था होइन, सकिँदो अवस्था हो जस्तो लाग्छ। अब अरू त अरू कुरा छोड्नु होइन, केपी ओलीले आफू आफ्नो पार्टीभित्र आफू जस्तै को तयार गर्नु भएको छ कि कोही हुनुहुन्छ त? कोही तयार गर्नु भएको छैन नि होइन, छैन।
अहिलेसम्म देखा छैन।
देखाउनु भनेको मतलब उहाँ मृत्यु परान्त सम्बन्ध पनि उहाँ समयसम्म पनि उहाँ छोड्न तयार हुनुहुन्न नि त होइन।
छोड्न तयार हुनेले त हस्तान्तरण गर्छ नि त। राजाकै हाम्रो उ हेर्दाखेरि पनि राजा नमरिकन पनि राज्य सत्ता हस्तान्तरण गरेको इतिहासहरू छ नि त। उनीहरू चाहिँ काशी गएर धर्म गर्न जान्छौँ हामी, छोरा राजकुमार तिमीले चाहिँ राज्य सम्हाल है भनेर हिँडेको उदाहरण छ नि त होइन। भनेदेखि यो चाहिँ अहिले पार्टीमा चाहिँ त्यो अवस्था चाहिँ किन हुन सकेन, जबकि एउटा राज संस्थामा त त्यो खालको चाहिँ एउटा ऊ थियो भनेपछि पार्टीमा त्यो खालको परिपाटी किन बन्न सकेन कि? किनकि यहाँ गलत र भ्रष्टको भरमा, भ्रष्टको आडमा, भ्रष्टाचारीको आडमा चाहिँ टिकेको संस्था, टिकेको पार्टीहरू छन् नि त। उनीहरू भोलि बाहिर हुने बित्तिकै उनीहरूमाथि कारवाही हुन्छ, उनीहरू जेलमा सडिन सक्छन्। त्यो भएर उनीहरू जहिले पनि आफ्नो राज्य सत्ताको आफ्नो कहीँ न कहीँ आफ्नो चाहिँ एउटा शक्तिमा, शक्ति केन्द्रमा रहन चाहन्छन्, सक्छन्, के अरे चाहन्छन्। र उनीहरू एउटा भनौँ राज्य शक्तिको चाहिँ एउटा पार्टबाट बाहिर निस्किनु पऱ्यो भने हामीलाई माथि कारवाही हुन्छ, उनीहरूलाई भोलि माथि थाहा छ कि।
हस्, thank you गुरु, धन्यवाद दिन चाहे।
हस्, धन्यवाद यहाँहरूलाई पनि है।